ओली आऊ, दृष्टिविहीन बचाऊ।
केपी ओली आउनु पर्यो।
आउनु पर्यो।
केपी ओलीलाई त लखेट्या होइन जनताले?
लखेटिया होइन, जनताले फेरि ल्याउँछन्। अब लखेटिया होइन, जनताले भनिराखेका छन्।
तपाईँ एमालेको भन्लान् फेरि।
होइन, मेरा बाउ पनि एमाले हुनुहुन्थ्यो, मेरो बुवा पनि सूर्यमा भोट हाल्दा हाल्दै बित्नुभयो। तर यो पालि घन्टी बजाउँ भनेर घन्टी बजाइयो हामीले, तर यिनले घन्टी कहाँ बजाइदिए? दृष्टिविहीनका बालबालिकामाथि, दृष्टिविहीनका परिवारमाथि, होइन, दृष्टिविहीनको घरमाथि यो दृष्टिविहीन मारा सरकारले घन्टी बजाइदियो। गरिब मारा सरकार भनौँ।
सूर्यमा भोट नहालेर पछुतो भइरहेछ अहिले।
पछुतो भएको छ, हाल्नुपर्ने सूर्यमा रहेछ, सूर्यमा भोट हाल्ने। अघि हाम्रो आदरणीय दाइले भन्नुभयो होइन, कमसेकम भत्ता त बढाएको थियो नि त, 600 भए पनि बढाएको थियो। अपाङ्गता भन्ने नामहरू थिए किताबमा, बजेटमा, अहिले त त्यही पनि छैन। स्वर्णिम वाग्लेले हामीलाई धनी देख्यो, के गर्ने, धनी देख्यो। अपाङ्गता भएका व्यक्ति धनी रहेछन्, दृष्टिविहीन भएका व्यक्ति धनी भएर सडकमा बसेका रहेछन्, यिनको त भत्ता बढाउनै हुन्न भनेर संसदमा बोल्यो। अझ अर्को कुरा के बोल्यो, छोड्न सक्नेले छोडौँ रे, छोड्नेले छोडौँ, नसक्नेलाई जोडौँ। यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिन डाक्टर स्वर्णिम वाग्लेले मिल्छ? धेरै पढेर बौला आएछन् स्वर्णिम वाग्ले, होइन, डाक्टर धेरै पढेर डाक्टर भएछन्, बौला आएछन्। त्यसै कारणले सरकारले पनि उनलाई एकचोटि मानसिक हस्पिटलमा लगेर चेक गराउने र दृष्टिविहीनको बारेमा किताब पढाउनका लागि पनि मैले राज्यलाई अनुरोध गरेँ, सरकारलाई अनुरोध गरेँ। सरकारले के देख्यो, आज सुदन गुरुङको त्यो अम्लेटमा माछाको काँडा पर्या देखिरहेछ सरकारले, होइन? आज सुकुम्बासीको त्यो खानामा किरा पर्या देखिया छैन, होइन? र दृष्टिविहीनको यो माइतीघर मण्डलामा चर्किदो घाममा यसरी बसेर दृष्टिविहीन भएका व्यक्तिले गाँसबास ल्याऊ, गाँसबास कपास ल्याऊ भनेको सुनिराखेका छैन। त्यसैले यो दृष्टिविहीन सरकारले सुन्नु पर्यो भनेर हामी यहाँ माइतीघर मण्डलामा छौँ।
हामीसँग एकजना दृष्टिविहीन हुनुहुन्छ माइतीघर मण्डलामा। सरको शुभ नाम?
मेरो नाम सुदीप ओली, घर दाङ जिल्ला।
माइतीघर मण्डलामा हुनुहुन्छ?
हजुर।
दृष्टिविहीनको माग पुरा गर्नु पर्यो भनेर?
गर्नु पर्यो। दृष्टिविहीनको घरमा चुलो बल्न सकेन, दृष्टिविहीनलाई भोकै मार्न थाल्यो ज्यानमारा सरकारले। दृष्टिविहीन मारा सरकारले, ज्यानमारा त भइ नहालौँ, होइन, ज्यानमारा सरकारले भोकै मार्न थाल्यो दृष्टिविहीनको ज्यानमारा सरकारले। त्यसै कारणले अविलम्ब घाँसपास कपासको ग्यारेन्टी गर्नु पर्यो भनेर हामी यहाँ माइतीघर मण्डलामा छौँ।
तपाईँ दृष्टिविहीनको अध्यक्ष भन्दै हुनुहुन्छ।
हजुर।
आन्दोलन नपुगे हो कि के हो? सरकारले त सुनेन तपाईँको मागहरू त।
सरकार, हामीले आन्दोलन जुझारु तरिकाले गरिरहेछौँ, सुनिदिने तरिकाले गरिरहेछौँ, तर सरकार अहिले नसुन्ने भएको छ, सरकार अहिले नबोल्ने भएको छ, सरकार अहिले के अरे 8 क्विन्टल मासुमा व्यस्त छ सरकार, होइन? 8 क्विन्टल मासु खान व्यस्त छ चितवनतिर, होइन? तर दृष्टिविहीनको मागहरू सुन्न सकिया छैन। अब सुन्ला कि भन्ने आशामा चाहिँ हामी छौँ। यदि सुनेन भने अझै हामीले हाम्रो आन्दोलनलाई सशक्त गरेर सरकारको कान फुट्ने गरी हामीले अघि बढाउँछौँ।
बालेन सरकार बोल्दैन, काम गर्छ भन्छ नि त फेरि।
काम गर्छ, हुने खानेका लागि काम गर्छ, काम गर्छ, कार गाडी चढ्नेका लागि काम गर्छ, काम गर्छ जसले उसलाई कमिसन दिन्छ, जसले उसलाई ऋण दिन्छ, जुन राष्ट्रले उसलाई कमिसन बुझाउँछ त्यो राष्ट्रका लागि काम गर्छ र यो देशका हुने खाने व्यक्तिका लागि काम गर्छ। गरिब दुखी हुँदा खाने दृष्टिविहीन व्यक्तिका लागि काम यो बालेन सरकारले गर्न सक्दै सक्दैन।
फेरि दृष्टिविहीनहरूले पढ्ने लेख्ने जागिर खाने भन्ला नि सरकारले, किन सडकमा आएको भन्ला नि?
खाने यस्तो कस्तो कुरा गर्नुहुन्छ, दिनु पर्यो नि त, भन्नुभन्दा पहिले दिनु पर्यो। हाम्रो आन्दोलन के का लागि? बालेन हामीलाई जागिर देऊ, पढ्ने भएका दृष्टिविहीनलाई जसले पढ्नु भएको छ उहाँहरूलाई त्यही अनुसार जागिर देऊ, जसले पढ्नु भएको छैन उहाँहरूलाई हातले गर्न सक्ने काम देऊ भनेर हामीले भनिरहेछौँ त। यदि ती कुराहरू पनि दिन सक्दैनौ भने भत्ता देऊ, महिनाको 20,000देखि 25,000सम्म पुग्ने भत्ता देऊ। त्यति मात्रै गरेर हुन्न, फेरि कति दृष्टिविहीनको गाउँमा घर छैन, जग्गा पनि छैन, भूमिहीन छन्, ती दृष्टिविहीनलाई व्यवस्थापन गर भनिरहेछौँ, तर यो सरकारले सुन्या छैन।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको माइतीघर मण्डलामा छौँ। एकजना दृष्टिविहीन हाम्रो सामु हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो सूर्य साउदेन लिम्बू।
किन माइतीघर मण्डलामा किन आउनुभयो तपाईँ?
बेरोजगार र दृष्टिविहीनहरूको बिजोक अवस्था देखाउनको निमित्त हजुर।
तपाईँ दृष्टिविहीन?
हजुर।
गरी खान दिएन सरकारले?
दिएन, लाजै मर्दो बनायो हजुर।
सडकमै पुर्याइदियो होइन?
सडकमै पुर्याइदियो हजुर।
के खोजेको तपाईँले सरकारसँग?
हामीले खोजेको हाम्रो उचित व्यवस्थापन नभइकन हामीलाई नहटाइयोस् भन्न खोजेको हामीले।
सडकमा गाउन पाउनु पर्यो भन्ने हो?
गाउन पाउनु पर्यो भन्ने पनि होइन, हामीलाई हाम्रो सरसौँदो दक्ष र क्षमताको आधारमा रोजगार दियोस् अनि सडकबाट हटाइयोस् भन्ने चाहना हो हाम्रो हजुर।
सरकारले दिएन रोजगार,
दिएको भए त यहाँ यस्तो अवस्था हुन्थेन नि हजुर।
नयाँ सरकार, बालेन सरकार,
बालेन सरकार दुई तिहाईको दम्ब हामीमाथि प्रयोग गरियो। यो दम्ब चाहिँ सिमानामा प्रयोग गर्नु पर्थ्यो, ओलाङचुङ गोलामा पठाउनु पर्थ्यो दम्ब देखाउनको निमित्त। तर यहाँ नेपाल प्रहरीलाई हामीमाथि दम्ब देखाउन लगाइयो। यसको अन्त्य होस् भन्न चाहन्छौँ हामी।
दृष्टिविहीनहरूलाई फुटपाथमा बस्न दिएन होइन?
दिएन मात्रै होइन हजुर, घन्टी बजायो, घन्टी बजाए।
घन्टी बजाए। चुनावमा चाहिँ कता बजाउनु भएको थियो नि घन्टी?
चुनावमा मैले घन्टी नै चाहिँ बजाइनँ। म यथार्थ कुरो गर्ने मान्छे, म पुरानो पार्टीलाई समर्थन गर्ने मान्छे। अहिले पुरानो पार्टीलाई समर्थन नगरेर धेरै हामी मात्रै होइन, धेरै जनताहरू पछुताइराखेका छन् भन्ने मान्छे म।
काङ्ग्रेस एमाले नै आउनुपर्छ त अब?
अब के देख्यौँ त खै बजेट भाषणमा त त्यही देख्यौँ हामीले। ज्येष्ठ नागरिक कहीँ कतै बोल्यो, स्वर्णिम वाग्लेले अपाङ्गताको क्षेत्रमा बोल्यो यो बजेटले।
दृष्टि
अनि के सम्झ्यौँ हामीले? विष्णु पौडेललाई सम्झ्यौँ। हुन त अहिले सरकारले उहाँलाई गिरफ्तार गरेको छन्, तर झलझली सम्झिन चाहिँ हामीले डाक्टर बाबुराम भट्टराई र विष्णु पौडेललाई सम्झिरहेका छौँ, जसले बजेट नबढाए पनि बजेटमा किताबमा अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक भनेर लेखी मात्रै पनि दिन्थे क्या। यति बेला त त्यहाँ ठाउँै छैन। हेर्नु होला बजेट किताब त्यो ठाउँ खाली राखिएको छ सायद।
तपाईँ एउटा दृष्टिविहीन हुनुहुन्छ, पुरानै सरकार ठिक भनिरहनु भएको छ।
मैले पुरानै ठिक भनेको छुइनँ, ती व्यक्तिहरू चाहिँ ठिक हो। मेरो भनाइको मान्यता कस्तो हो भने नयाँले हाम्रो लागि बोल्नु पर्थ्यो नि त, नयाँले नबोलेपछि सम्झिने कसलाई? साना बाउलाई आफ्नै बाउ भनेर हुन्छ त?
तपाईँको नेतृत्व त रमेश प्रसाईले गरिरहनु भएको छ।
मेरो नेतृत्व उहाँले गरिराख्नु भएको छैन। उहाँ त रासोपाले फालेको सानसानो हड्डी चुस्दै हुनुहुन्छ, बुझ्नु भएन कि?
रमेश प्रसाई पनि अब दृष्टिविहीन नै हुनुहुन्छ। तपाईँहरूको माग मुद्दा उठाउनु भएको छैन।
होइन होइन, उहाँ त दूरदृष्टि भएको मान्छे, दृष्टिविहीन होइन। जसले हर्क साम्पाङले गाडी चलाएको देख्छ र त्यही पनि हर्क साम्पाङले उदयपुरमा गाडी चलाएको काठमाडौँमा बसेर देख्छन् भाइले, माननीयले, तर माइतीघर मण्डलाको धरना देख्दैन। अनि उसको चाहिँ दृष्टिविहीन होइन नि, ऊ त दूरदृष्टि भएका मान्छे हुन् क्या, दृष्टिविहीन होइन।
रमेश प्रसाई अवसरवादी भन्नु खोज्या तपाईँले?
त्यो त मैले भन्दा पनि सारा दुनियाँले बताउने कुरो हो नि, मैले मात्रै भनेको छुइनँ नि अहिले, होइन र?
ठिक छ, अब अन्त्यमा छौँ। सरकारलाई के भन्न चाहन्छु, बालेन सरकारलाई तपाईँहरू दृष्टिविहीन?
सरकारलाई म दृष्टिविहीन के भन्न चाहन्छु भने एक पालिका बराबर 5 जना दृष्टिविहीनलाई रोजगार दियोस्। हामी सडकमा गाउँदैनौँ, हामी सडकमा बजाउँदैनौँ र सडकमा आउँदैनौँ भन्न चाहन्छु।
हामीसँग एकजना दृष्टिविहीन हुनुहुन्छ माइतीघर मण्डलामा। तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ प्रज्वल कुमाल।
माइतीघर मण्डलामा हुनुहुन्छ तपाईँ?
हजुर।
किन,
हामी चाहिँ दृष्टिविहीनहरूको हक हितको प्राप्तिका लागि
कति दिन भयो तपाईँ माइतीघर मण्डलामा बसिरहेको?
आज हाम्रो 8 दिन भयो।
8 दिन भयो। सरकारले सुनेन दृष्टिविहीनको मागहरू।
सरकारले अहिलेसम्म सुन्न सकेका छैन।
सरकारले रोजगार दिनु पर्यो दृष्टिविहीनलाई।
दृष्टिविहीनलाई रोजगार दिनु पर्यो, उचित व्यवस्थापन हुनु पर्यो र त्यो हुने हो भने हामी सडकमा बसेर गीत गाउन चाहँदैनौँ। हाम्रो घाम पानी धुलो धुवाँ सहनु हाम्रो रहर होइन, बाध्यता हो भनेर हामीले हाम्रो स्लोगन नै राखेका छौँ। त्यसो भएको हुनाले हाम्रो बाध्यता र व्यवस्थालाई राज्यले सुनिदियोस्, बुझिदियोस् भन्ने हामी चाहन्छौँ।